अनि 2 दिन अगाडि त डोजी बनिएको थियो त दाइ।
होइन।
अनि
एलेक्स दाई, एलेक्स दाई, यो डोजीमा पनि तपाईँले पिसाब फेरिदिनु भएको हो हिजोको इन्भर्टेड ह्यामरमा पनि हो।
दाइ, हिजो
एलेक्स दाइले लाइटर सल्काउँदै हुनुहुन्छ अरे, पोख्नु त घुम्नु दाइ। हाम्रो लक्ष्मी दाइले बुलिस डाइभर्जन चार्ट लिएर आइसक्ने कुरो भइसक्यो।
लाइटर सरकार भन्दा पड्किन्छ नि, कस्तो उल्टो उल्टो कुरा।
अनि यस्तो हो, लङ टर्ममा हेर्ने हो भने बुलिस डाइभर्जेन्स छ होइन। अहिले सर्ट टर्ममा करेक्सन आइरहेछ। सर्ट टर्ममा डेलीमा हेर्दाखेरि धर्का तेर्सो परेको 2 महिना भइसक्यो। हेर्नु, धर्काहरू तेर्सो तेर्सो 2 महिना अगाडिदेखि है, मैले अस्तिदेखि भनिरहेको छु, 2 महिना अगाडिदेखि धर्काहरू तेर्सो तेर्सो हिँडिरहेका छन्। कहिलेदेखि भनेदेखि इचिमोकु क्लाउड होइन, कहिलेदेखि भनेदेखि पख्नु पख्नु, यो कहिलेदेखि भनेदेखि कार्तिक अक्टोबर आदिदेखि लगभग लगभग
अनि दाइ, दाइ चार्टै हालेर कुरा गरौँ न हौ, यो देखिएन, केही पनि देखिएन।
अक्टोबर 20देखि धर्काहरू एकदम तेर्सो हिँडिरहेका छन् डेलीमै।
लक्ष्मी दाई, अब लास्ट फाइनल कुरा भनिदिनु त, 2250 आउँछ कि आउँदैन?
प्रधानमन्त्री ओलीको स्वास्थ्यमा गम्भीर समस्या गरे, उहाँको अर्को किडनी पनि फेल हुँदैछ। किडनी खोज्नतिर गाउँ गाउँतिर अब चाहने।
कम्बोडियामा लगाएको लगानी आधी मलाई दिने भएदेखि म एउटा दिन्छु है।
अनि यो प्रधानमन्त्रीले केही भयो भने अर्को प्रधानमन्त्री हुने मान्छे नै छैन त। यो संसारै सकेर जान्छ उसले।
101 छन्, 101।
एलेक्स दाईको सुन्न आएको यार।
एलेक्स दाइले चुरोटै भेटाउनु भएन क्या।
एलेक्स दाई के छ तपाईँले? अनि बजार त तपाईँका सबै अनसिन शक्ति साथीहरूले बर्बाद बनाए त एलेक्स दाई के गर्ने होला? त्यो सुभाष भट्टराईले अनसिन शक्ति भन्ने चाहिँ फेरि एलेक्स दाईका साथीहरू हुन् नि फेरि तिनीहरू।
अरू घुम्दै सर, अब किन्ने हो, अब थोरै थोरै किन्दै जाने हो, 2-10% किन्नु, धेरै नकिन्नु, धेरै किन्ने होइन है।
एलेक्स दाइ,
2-10।
एकछिन यहाँ हाम्रो श्याम दाई आउनुहुन्छ।
तपाईँले घुमन्ते दाइलाई एनटिसीमा बचाएकै हो त?
के छ श्याम दाई अवस्था?
ल, आज दुवैजना दाजुहरू भेट भएको ठाउँमा मैले क्वेसन राखेँ है।
एलेक्स दाईकै कुरा सुनौ न एकछिन, म त एलेक्स दाईकै कुरा रमाइलो लाग्छ, अरूको त गफ मात्रै हुन्छ।
श्याम दाई कतिको टाइट भएर आउनु भएको छ भनेर म सोध्नु खोज्दैछु।
होइन होइन, एलेक्स दाइ नमस्कार है।
श्याम दाई फ्रेस छन्, फ्रेस छन्, फ्रेस छन् श्याम दाई।
तपाईँले घुमन्ते दाइलाई बचाएकै हो त एनटिसी किन आएर पहिला?
म चाहिँ अहिले लगाउँदैछु होइन, चुस्सो चुस्सो लगाउँदैछु। म फर्ममा आउँदैछु एकछिनमा।
कुन ब्रान्ड कुन?
खुकुरी, खुकुरी ब्रान्ड।
हेर्नुहोस्, डिसेम्बर र जुलाईमा जहिले पनि मार्केट बढेकै छ भन्ने मान्छेहरू पनि कहाँ गएको नि?
ए यो सब डिसेम्बरमा बढ्छ बढ्छ भनेर यसपालि बढेन सब। हुँदा हुँदा
सब यी धर्केहरू पनि बानी भएछन् अब त्यो त्यतिखेर बढ्छ भनेर अनि
डिसेम्बर अझै बाँकी
धर्केको
ठ्याक्क धर्का
छ।
धर्के, ल सुन्नु, धर्के त धर्के भए होइन, फन्डामेन्टलका कुरा गर्ने केशव कोइरालाले समेत क्यान्डल बनाएर हाले डिसेम्बरको क्यान्डल भनेपछि ला अब चाहिँ गाह्रो छ है भनेको नभन्दै चिलिम फर्काइदिए डिसेम्बर चिलिम फर्काइदिए नभन्दै यार।
माथितिर गएको देखाउने।
केशव कोइरालाले समेत क्यान्डल हालेपछि हाल्न थालेपछि अनि कहाँबाट बजार जाने?
दाइ अझै ती केशव दाई चाहिँ अहिले भण्डारीहरूको सङ्गतमा बिग्रियो क्या।
अब चार्ट डिलिट गरे भए थाहा छैन होइन, नत्र केशव कोइरालाको कता पोस्टहरू खोज्नु होइन, डिसेम्बरको क्यान्डल बनाएर हालेछन्। अनि यस्तो भएपछि अब पक्कै पनि अब यो डिसेम्बर उत्तानो पार्ने भयो भनेको
दाइ सुरुमा त्यो झन्डीमार कम्पनी किन्ने बेचिसक्ने अनि लास्टमा आफूले बेचिसकेपछि झन्डीमार कम्पनी भन्दै रिपोर्ट गर्ने मान्छे हो केशव कोइराला भने कि को हो?
हो तिमी केशव कोइराला।
हो, ट्याक्कै मिलाउनु भयो तपाईँले।
तर पोहोर पनि भनेको थिएँ है, इन्टरभ्यू नै दिएको थिएँ, सिजनल बुल आउँछ आउँछ भन्दै नभन्दै उसले भनेको 2-3 दिनपछि आएको थियो।
त्यो
यो घुमन्तेजीलाई केटीको फोटो राखेर आउन लाज शरम नलागेको घुमन्तेजी तेरीमा घुमन्तेजी।
अनि तिनले त
हिजो।
81 साल लगानी पर्छ भने खान होइन तिनले?
होइन होइन, 80 चाहिँ लगानी वर्ष।
कि 80 होला? 80 लगानी पर्छ कि 81 लगानी पर्छ हो?
80 80।
घुमन्तेजी म यो किन्दिनँ, म अब यो पुसभरि म सेयर एक किता नि किन्दिनँ म।
80 चाहिँ हो।
हिजो रातभरि will sir रातभरि कराएको देख्दाखेरि त मलाई शङ्का लागेको थियो क्या, आज केही न केही हुन्छ।
बिहानै तपाईँलाई बिहानै बेचौँ जस्तो लागेको थियो होला कुमार दाइ।
अँ, मलाई त्यस्तो लागेको थियो क्या। त्यो त 2300तिर मार्केट राखेँ, रातभरि कराउँथ्यो क्या, हाल्ने नै बेला हो, हाल्ने नै बेला हो, पैसा यतिखेर हाल्ने बेला हो भन्थे। ठ्याक्कै ती कराउने बित्तिकै म त्यो सम्झना आइहाल्छ, लु बेच्नु बेच्नु लागिरहेको थियो मलाई आज बिहानै।
मलाई एलेक्स दाई बोल्यो भने मात्रै यो बजार सही दिशामा जान्छ जस्तो लाग्छ कि अरू बोल्दा मलाई खासै पत्यारै लाग्दैन क्या।
घुमन्ते सर, एलेक्स सरले अब माघ 1 गतेबाट मात्र बजारमा छिर्ने रे, त्यसपछि कुरा गरौँ
दाइ बर्बाद हो यार, दाइ बर्बाद हुन्छ त यसरी त कसरी हुन्छ त दाइ?
होइन, ब्याङ्कले यदि पुस मसान्तमा लोन चुक्ता गरेन भने 5-10 दिन 15 दिन टाइम दिन्छ। भनेपछि माघ 1 गते किन्दा नि फरक परेन। माघको 8-10 दिन तारिकसम्म, माघको 8-10 यो बन्टु आयो, चोर आयो एउटा।
बन्टुको उपर तानो, बन्टुको उपर तानो।
5-7 दिनसम्म किन्दाखेरि 5-7 दिन पछाडि किन्दा नि हुन्छ है। माघ 1 गते नै किन्नुपर्छ भन्ने छैन है।
माघ भनेर बस्नुहोस् तपाईँहरू। बजारमा ब्याङ्किङको फन्डामेन्टल कम्पनीहरूको रिपोर्ट राम्रो
बन्टु चोरलाई तानौँ न, के भन्दो रहेछ केटोले।
बन्टुको उपर खिचौँ।
अरे शर्म करो, शर्म करो गुंडो, लोगों को बुक नहीं करने दिया। ये लक्ष्मी प्रसाद न्यौपाने ने बोला था बुलिश क्रॉस।
खाइस तैँले क्रस ओभर खाइस, कुन चाहिँले क्रस ओभर हानेको?
यसलाई त एक सेकेन्ड पनि बोल्न दिए, बोल्न दिए नि त, के भन्दो रहेछ सुनौँ न।
अरे शर्म नहीं आती तुम लोगों को? 2750 में बुक नहीं करने दिया लोगों को, 3600, 3200।
हाँ बन्टु, हाँ नहीं दिया, नहीं दिया, इन लोगों ने नहीं दिया, सब ऊपर बैठ के बोलते हैं।
फाल्दै हाल्छ घुमन्तीजी, बोल्न दिँदैन बिचरालाई।
गए जस्तो छ बिचरा।
तपाईँहरूको रुम हो, अब खोल्छ नि रुम, देखो गुन्डो लोगों ने भन्छ।
नफाल्नु न, एकछिन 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 भन्न दिउ न। एकछिन भुक्न दिउँ न यसलाई।
ए, बन्टु ऊपर आ जाओ यार, क्या नीचे फेंक दिया। त्यसले रुम खोल्छ के बेकारमा।
ठिक छ, एलेक्स दाजुलाई चाहिँ नमस्कार छ। एलेक्स दाजुको
यसको पुरै
शर्म नहीं आती?
यसको पुरै सुनौँ होइन, पुरा सुनौँ अनि मात्रै फाकौँ क्या। यसको क्वेसन पुरा सुनेपछि
हो, एकदम एकदम एकदम।
ल ल ल ल ल।
मुझे एक बात बताओ, मुझे एक बात बताओ। नहीं नहीं, मैं ज्यादा कुछ नहीं बोलूंगा, मैं ज्यादा कुछ नहीं बोलूंगा। मुझे एक बात बताओ, पहले लोगों को बोला एशिया खरीदो 450 पे, 500 पे, 1500 गए हो, ये गए हो, वो गए हो। यहाँ पर ये उल्टे सीधे ये कंगाल जैसे एक्सपर्ट लोगों ने बोल दिया मार्केट तो 4500 गए हो, ये गए।
बोल्न दिनु, बोल्न
मालूम है तेरे बाप को मत सिखा, चल।
नफाल्नु न, नफाल्नु न सरहरू, नफाल्नु न।
बोलो बोलो।
माथि छ।
जताजीले भन्छ भन्न दिउँ न यसलाई।
बन्टु भाइ
बोलो बोलो।
डिबेट नगरिकन
ल
मालूम है तेरे बाप को मत सिखा, चल।
छोडिदिनु सबैले।
बन्टु भाइ एकपल्ट कङ्गालको क्यारिकेचर गरेर सुनाइदिए, त्यति भए पुग्छ।
बोल्न दिनु, के भयो यसको नेटवर्कमा प्रब्लम हो, छिमेकीको नेट युज गर्छ कि
गयो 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 बन्टु गयो गयो, गइसक्यो छैन।
अरे मैं इधर ही हूँ, तुम तो चाहते हो मैं चले जाऊं, मैं इधर ही हूँ।
बोलो भाइ, बोलो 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 भाई।
और ये काजी, अबे काजी भिखारी साले, लोगों को टोपी लगाने वाले गुंडे मवाली, क्या बोल रहे हैं?
तुम पड़ोसी का इंटरनेट यूज करते हो क्या? तुम पड़ोसी का इंटरनेट फ्री में यूज करते हो क्या?
बंटू को बोल रहा है। अबे तेरे जैसे 100 बच्चे पाल रखे हैं बागमती में डुबाने के लिए, समझा? राक्षस गुंडे मवाली, बोला था लोगों को 2750 में बुक करे तो नहीं नहीं हम तो पिकनिक करेंगे।
किसको बोला राक्षस? किसको? कौन है राक्षस, कौन है?
ये काजी और कौन, ये जो बोल रहा था, बकवास कर रहा था। और जितने भी यहाँ पर लोग तुम टोपी लगाने आते हो, हैं पिकनिक करोगे तुम?
ओके, काजी है, ओके।
बन्टु मैले बोले अहिले जिन बोल्छस्।
पिकनिक। अरे तुम में से किसी ने कुछ मेरे को तो काजी ने दिखा था, मेरे को काजी ने कुछ बोला है इसलिए मैंने बोला।
बन्टु फ्लुएन्सी तुम्हारा रफ्तार से बोलो भाई सब।
अपना हिसाब से बोल भाई, तू अपना हिसाब से बोल, क्या बोलना चाहते।
देखो देखो घुमंते जी, सबको पता है यहाँ पर इन्होंने कैसे टोपी लगाई है लोगों को, सबको पता है, ठीक है। यहाँ पर पहले उल्टा सीधा एनालिसिस दिया ये लक्ष्मी प्रसाद ने, हाँ, अपने उल्टे सीधे इंडिकेटर लेकर आ गए। दोनों समधियों ने सोचा चलो लोगों को टोपी लगाएंगे, वो विष्णु बशाल जैसे सब्सक्रिप्शन बेचता, हम भी अपने इंडिकेटर का सब्सक्रिप्शन बेचेंगे। हाँ, तुक्का लगा दिया 450 500 पे, एनआईसी एशिया 1500 गयो, ये गयो वो गयो, चला गया, ऐसे जाएगा।
लेकिन बंटू तुम्हारा दिमाग नहीं है, क्योंकि तुमको कितना बार समझाया कि
अरे तुम पहले मुझे ये बताओ, तुम्हारे बैंक के सेटलमेंट कब होगा?
क्लब हाउस में आना चाहते हो तो तुम नेपाली भाषा बोलो, नेपाली भाषा सीखो।
अरुण, तुम तुमने नेपाली होकर नेपाली लोगों को
कितना महीना हो गया?
बन्टु।
कितना महीना हो गया तुमने जिंदगी में एक बार भी नेपाली
ठगा है, नेपाल के बैंक को ठगा है।
मिलेन लेभल तेरो बाउ बोला, तेरो पिउ तेरो गाउँ बोला, सिक्ने
भाषा सीखने का कोशिश किया? तुम्हारा दिमाग ही चुतिया है क्योंकि तुम नेपाली भाषा सीख ही नहीं पाया कभी भी।
अरे तुमने, तुम्हारा दिमाग चूतिया है। प्रकाश पंत की क्रेटा में गाड़ी में बैठ के 1200 की टिकटों को 2500 में बेच के उसको दारू पिला के उसको उल्टे सीधे इन्वेस्टमेंट करवाते हो यहाँ पर लोगों को, शर्म नहीं आती तुमको?
टाउ बोला ने मिलेन लेभल तेरो बाउ बोला, तेरो पिउ तेरो गाउँ बोला, सिक्ने आइज तेरो बाउकोमा ए।
बन्टु, ये वो स्टप लस में क्या बोला था उस बार? ये हमारा गवर्नर के बारे में क्या क्या बोल रहा था?
अरे सुन सुन सुन, एक मिनट रुको, एक मिनट रुको, एक मिनट रुको, एक मिनट।
एक बार बता दे। इसने गवर्नर के बारे में क्या क्या बोला था इसने, बोल दे, बोल दे।
इसने इसने म्यूजिक बजाया ना, अब मैं म्यूजिक बजाता हूँ, रुको। इसने म्यूजिक बजाया ना, अभी रुको।
तुम्हारा मुंह बजाओ, तुम्हारा मुख बजाओ, वही काफी है।
कहाँ है? नहीं नहीं नहीं, मैं भी चाहूँ म्यूजिक बजा सकता हूँ, और ऐसा बजाऊंगा ना तुम नवराज भी शर्मा जाएगा।
नहीं यार, तुम तुम क्या कहना क्या चाहते हो? वो के हो कहो बोल।
पढ़ाई लिखाई में ध्यान लगाओ, आईएएस बनो और देश को संभालो।
देखो कहने की बात ये है,
हाँ।
देखो कहने की बात सिंपल सी है।
हाँ।
यहाँ पर लोगों को टोपी लगाना बंद करो, उल्टी सीधी स्कीमें।
हाँ।
हाँ, ये पता नहीं कहाँ कहाँ से ये तुम नमूने पकड़ के ले आए हो, प्रकाश पंत, कभी नवराज, कभी केशव श्रेष्ठा, कभी लक्ष्मी प्रसाद, कभी है ना उल्ट, पता नहीं कौन है ये लोग, कहाँ से आ गए हैं, लोगों
ओके ओके, तुम प्रकाश पंत को क्या बोलना चाहते हो? प्रकाश पंत को क्या बोलना चाहते हो? प्रकाश पंत को क्या बोलना चाहते
कम्ती।
को टोपी लगा रहे हैं। रिया, ये रिया सिस को तुमने इंश्योरेंस क्वीन बना रखा है, इंश्योरेंस का इनको आई नहीं आता है। पॉलिसी बेचने वालों को तुमने वो इंश्योरेंस एक्सपर्ट बना दिया। अरे कुछ तो शर्म करो, कितना लूटोगे यार। अरे ये एलेक्स जाई को तुमने ऊपर बैठा रखा है। एलेक्स जाई, मैं कह रहा हूँ एलेक्स जाई अगर हिम्मत है ना, अनम्यूट करके दिखाओ अपने आप को। मैं कह रहा हूँ हिम्मत है तो अनम्यूट करके दिखाओ।
ओए एलेक्स दाई, एलेक्स दाई तेरे से कैसे बोलेगा वो? तेरे से बोलता ही नहीं हो तो कैसे बोलेगा बन्टु?
अरे बोलते हैं, बोलते हैं,
एलेक्स हमारे
हो? ए
बोलते हैं एलेक्स भाई, बोलते
मार्केट में
बन्टु
बन्टु क्या
टोपी
हैं, आप कम मत समझो
बोलेगा?
बनाने वाला है।
घुमंते जी।
तू बोलेगा, मैं तू जो बोले जो बोलेगा वही करूंगा।
ओए बन्टु, आज ये आज आज का दिन में, आज का दिन में सबसे बड़ा टोपी मास्टर कौन है आज का दिन में?
बन्टु, ये एलेक्स दाई, ये टोपी मास्टर ये बोल रहे थे मैं ऐसा करूंगा ऐसा करूंगा बोल रहे थे अभी।
आज के
मैं कभी टोपी मास्टर नहीं हूँ।
तू आया तो।
मैंने जितना भी दिया कमा के दिया है शेयर मार्केट को। दो सौ बयानब्बे किन हो अनि दो सौ
आज का दिन में सबसे बड़ा टोपी मास्टर कौन
होइन,
अरे यार,
है?
बयानब्बेमा किन
नेपालीमा
सत्यम ल्याएर किन
हो?
बोलो, नेपालीमा,
यस्तो डराएको हो यार?
हाँ,
हिंदी समझ नहीं आती है हमको।
कल कल ये बन्टु को
दुई सय
किन यस्तो डराएको?
किसने दारू पिलाया मालूम नहीं, अच्छा निकला था।
बयानब्बेमा किन भनेको 2500 पुग्यो होइन, 400मा 335मा किन भनेको हजार अहिले पनि छ। मैले त दिइरहेको छु भाइ।
हिन्दी बोल्दा डाउन टु the Bagmati हुन्छ है अब।
होइन, मैले चाहिँ जिन्दगीमा धोका दिन्न त। एलेक्स दाले कसलाई सेक्रेटरी किन्दा म धोकै दिन्न।
जो सबसे
है सर।
बजार।
9 हाल्दैछ है मान्छेहरूलाई बन्ठुले। त्यो दिनदेखि आइसिएफसी बढेकै छैन।
क्या कह रहे हैं गुंडा? क्या कह रहा है गुंडा, ये क्या कह रहा है, मेरे को समझ नहीं आया।
आइसिएफसी त 500 मुनि आउँछ भाइ, 500 मुनि आउँछ ल।
आइसिएफसी।
आईसीएफसी का क्या कह रहा है ये, क्या कह रहा है, मेरे को आईसीएफसी क्या कह रहा है ये बोलो।
आइसिएफसीमा टोपी लगाइदियो बन्ठुले। आइसिएफसी 900को रेन्जमा सर्किट हानेको थिइनँ।
900 ऊपर आपने किनाया बोल रहा है। 900 ऊपर आपने किनाया।
किशोर सर, यसले 900 भने होइन, 500 भनेको है।
अरे देखो देखो देखो, मैं चाहता हूँ रिटेलर सुनो, कौन था ये, कौन था ये गुंडा, कौन था ये चोर, कौन था ये राक्षस जिसने झूठ बोला?
500 भनेको। यही शिव शिव बोल के, शिव बोल के।
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट बन्टु, मेरा क्वेश्चन पूछ, मेरा क्वेश्चन सुन।
अब मैं चाहता हूँ जितने भी रिटेलर्स हैं इस रूम में, नहीं नहीं रुक जाओ रुक जाओ रुक जाओ, अब ये सत्य का पूरा हो गया, अब ये आएगी।
कल इसको किसने दारू पिलाया मालूम नहीं, अच्छा नेपाली बोल रहा था रात को।
एक मिनट, एक मिनट सुन, एक मिनट सुन, मेरा क्वेश्चन सुन।
मैं अरुण अरुण रुक जा, अरुण रुक जा, मैं तेरी बात सुनूंगा, मुझे पता है तेरे को पैसे देने हैं बैंक को, रुक जा।
मैंने तुमको एक होमवर्क दिया था। ए ए चुप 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 चुप, मैं म्यूट कर दूंगा तेरे को अगर बोला तो। चुप चुप। मैंने तुमको एक होमवर्क दिया था।
नहीं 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 नहीं, तेरे को पता है आईसीएफसी की बात में वो फंस गया है।
नहीं नहीं, मैंने एक तुमको होमवर्क दिया था। ए चुतिया चुप। मैंने एक
यसले के भन्दै थियो
तुझे पता है तेरा
होमवर्क दिया था।
भने।
चूतिया चेला फंस गया है और तू भी।
ए यार, मैंने तुमको एक होमवर्क दिया था बीबीसी के बारे में तुमको पता करने के लिए।
नहीं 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 नहीं, मेरे को
बीबीसी के बारे में तुमने पता किया? मैंने तुमको एक होमवर्क दिया था, होमवर्क।
आईसीएफसी में तुम फंस गए हो, तुमको पता है, सबको पता है।
नहीं नहीं नहीं, बीबीसी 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 के बारे में, बीएफसी नहीं,
500
एकछिन है, म बोल्छु है।
बीबीसी के बारे में मैंने तुमको होमवर्क दिया था, होमवर्क।
यो बन्टुसँग म बोल्छु है।
500 के नीचे था आईसीएफसी।
ए 500 छोड़ो,
और
होइन होइन,
बीबीसी है, बीएफसी नहीं है।
नहीं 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 नहीं, मैं बोलूंगा, तेरे राक्षस ने झूठ बोलने की कोशिश करी है, मैं बोलूंगा।
अरे यार तुम पहला ध्यान से सुन, तुम पहला ध्यान से सुन, तुम पहला ध्यान से सुन।
एकछिन एकछिन, म बोल्छु अनि बोल्न भन्छु। पहिला म बोल्छु है बन्ठु।
मैं चाहता हूं जितने भी रिटेलर है,
ए चुप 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 चुप, तुम पहला ध्यान से सुन।
म बोल्छु अनि बन्ठु बोल्छ है।
मेरे को बोलने दे अरुण, अरुण 2 मिनट बोलने दे, उसके बाद मैं तेरी बात सुनूंगा।
बीबीसी है, बीएफसी नहीं है।
म बोल्छु अनि बन्ठु बोल है।
ए पागल, मैंने तुमको बीबीसी के बारे में,
ओ यो बन्टुलाई फाल्न।
अरे मेरे को 2 मिनट बोलने दे अरुण, 2 मिनट बोलने दे, उसके बाद मैं तेरी बात
बीबीसी के बारे में मैंने तुमको पूछा था।
ल ल बन्टु बोलो बोलो, 2 मिनट बोलो बोलो बोलो।
सुनूंगा। मैं चाहता हूं ये शिवा जो यहाँ पर एक नंबर का चोर, मक्कार, गुंडा, मवाली, ठग, यहाँ पर लोगों को गुमराह कर रहा है आईसीएफसी के बारे में। आप लोग अभी के अभी जाओ राम बहादुर चपागाई पे और देखो 500 के नीचे किसने बोला था खरीदने के लिए और 833.40 के बीच में किसने बोला था बेचने के लिए। इस जैसे चोर, मवाली, गुंडे कभी भी पैसा नहीं कमा सकते।
यसले चाहिँ सर्किट लागेको दिन चाहिँ
और जो लोगों को लूट के अपने घर चलाते हैं ना, तेरा घर चल जाएगा, याद रखियो, भगवान देख रहे हैं तेरा।
ये मावाली मावाली क्या होता है बन्टु?
बन्धु
जो तू यहाँ पर करने आया है ना, अपना कोर्स बेचने आया है, तेरे
ये मावाली क्या होता है?
बोल्ने हो, राम
पिकनिक में तेरे को बागमती में डुबा डुबा के मारेंगे रिटेलर, याद रखियो इस बात को।
ओके ओके, तुम्हारा 2 मिनट खत्म हो
धन्यवाद।
आ जाओ, आ जाओ, हम देंगे तुमको हड्डी।
गया, तुम्हारा 2 मिनट खत्म हो गया।
यो बन्ठु चाहिँ टोपी मास्टर हो।
अभी मेरा बात सुन, अभी मेरा बात सुन।
यो 800 माथिको आदिन
तुमको मैंने बीबीसी का होमवर्क दिया था एक, तुमको मैंने बीबीसी का होमवर्क दिया, तुमने होमवर्क किया?
फन्डामेन्टल आइसिएफसी देखो देखो भन्दै थियो है।
होमवर्क किया? बीबीसी विशाल बाजार कंपनी का।
अबे गधे अरुण, अरुण गधे, राम बहादुर चपागाई पे जाके देख बीबीसी पे किसने लिखा हुआ है, जाके देख। अबे तू मुझे क्या बताएगा, तेरे से पहले ही लिख के बैठा हुआ हूं टोपी।
तुम चोर है, तुम चुतिया, क्योंकि तुमको बीबीसी के बारे में पता ही नहीं था।
अरे शर्म कर, केक काटेगा तू, तेरी छाती पे बैठ के केक काटूंगा और उसी के लोन, बैंक से लोन लेके केक खरीदूंगा जिससे तुझे पैसा देना है वापस, याद रखियो इस।
मैंने तुमको मैंने तुमको बीबीसी का कंपनी जब मैं तुम्हारा रूम में आके
चिल्लाना बंद कर, मेरा
तुमने मेरे को बोला
बोला था
बच्चा उठ गया,
था लोन का सेटलमेंट होगा, मार्केट ऊपर जाएगा,
पहले बार तुमने सुना बीबीसी
मेरे बच्चा,
मार्केट ऊपर
क्या है, पहले बार
मेरे मेरे
कब जाएगा
तुमने सुना फर्स्ट
मेरे बच्चा उठ
बताओ?
टाइम।
गया। बंटू तो चिल्लाना बंद कर, मेरा बच्चा उठ गया यहाँ दूध खा नहीं खा रहा है।
अरे रमिता जी, आपने अपने इंडिकेटर से।
मेरे बच्चे दूध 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 छोड़
माफी माग, त्यो डिलिट गर। यदि गरे रहन्छौ भनेदेखि मैले
कहाँ गयो
के तुम्हारे बात में पहुंच गया।
तँलाई मैले भनिनँ, जहाँ भेट्यो त्यहीँ हानिदिन्छु, दक्षिणकाली होस् तँलाई हान्न मलाई कुनै आइतबारै छैन, बुझिस्?
यसले? मैले यसलाई कहाँ गयो? मैले यसलाई बीबीसी पहिलोचोटि फर्स्ट टाइम भन्दाखेरि यसले बीबीसी भन्ने नामै थाहा छैन।
म त्यस्तो मान्छे ग्याङ।
यसलाई बीबीसी भन्ने नामै थाहा छैन पहिलोचोटि मैले यसलाई भन्दाखेरि।
यसले अब रिसर्च गर्छ होइन, यसले चाहिँ नि रिसर्च गर्न बाँकी छ।
कहाँ गयो?
यसलाई चाहिँ कन्टिन्यू यसले के के छ यसको भडासहरू छ नि पहिला पोखाउनु दिउँ, त्यस पछाडि चाहिँ हामी प्रश्न सोधौँला छ नि है। यो मावाली भनेको चाहिँ के हो, यसको चाहिँ अर्थ मलाई थाहा भएन कि बन्टु। ए मावाली क्या होता है बन्टु?
हमको किसने नीचे नीचे, हमको किसने नीचे बैठाया, वो आदमी का संतान रोज आएगा रात भर।
बन्टु गयो क्या हो?
अरे मैले निचे नि खोजेँ, कुन चाहिँले रिमुभ हान्दैछन्, कुन चाहिँले रिमुभ हान्दैछ, छैन, तल पनि छैन।
है।
मैले खोजेको कहीँ पनि भेटिनँ।
ए उसले रुम खोलिसक्यो अर्को, यस्तो नगरौँ न अब सर, बोल्न दिनुभएको भए त गजबै थियो है।
यहाँबाट फ्याँकेपछि म अर्को रुम खोजेँ।
होइन, फ्याँक्न त फ्याँक्नु त ठिकै छ कि रिमुभ त किन हानिदिएको त यार?
अर्को रुम खोलिसक्यो उसले।
हेलो।
होइन, यति विधि डर चाहिँ किन हो सर तपाईँहरू? किन त्यो उसलाई नि पेल्नु न, तपाईँहरूले सक्नुहुन्न भने।
हेलो।
वो चोट नीचे बोलता है ना, हम कैसे पेले, हम कैसे पेले, हमको हिंदी आता है ना भैया, लेकिन पेलना
त्यसो खराब बानी मुख छोड्छ क्या।
तपाईँहरूको अनि
तो चोर चोर बोलता है।
ए ए कौन है ये हिंदी बोलने वाला, कौन है ये?
एउटा आर्यन।
बंटू ही नहीं रहा तो हिंदी मर गया भाई, हिंदी मर गया ये।
हाँ, वो बंधु नहीं बड़ा
होइन, त्यस्तो गर्नुहुन्छ तपाईँहरू?
इंग्लिश बोलो भाई, नेपाली
बड़ा छाप छोड़ गया, हम हिंदी ही बोलेंगे, हमको
तपाईँहरूले उसलाई नेपाली
बोलो, इंग्लिश बोलो।
हिंदी सीखना।
अब इङ्ग्लिसमा बोलिदिउँ सर,
सिकाउनु के? तपाईँहरू झुकेर गएर हिन्दीमा गएर भन्नुहुन्छ अनि झन् ऊ त ठुलो भइहाल्छ नि।
नहीं नहीं, हम मर्ज में जाना है, हम मर्ज में ही जाना है, वो हिंदी
इङ्ग्लिसमा बोलिदिउँ सर। अब
त्यो त्यो
सीखना पड़ेगा, हम मर्ज में जाना है।
हो, इङ्ग्लिसमा डिबेट गर्नु न बरु, अनि बल्ल कुरो हुन्छ नि।
थाहा भने त्यो त्यो चोरलाई नेपाली सिकाउनु कुनै जरुरी छैन, त्यो चोरलाई
इङ्ग्लिसमा बोलिदिउँ सर।
हामी मर्जमै जाने हो, एक्वायर गर्ने, हामीले भारतलाई एक्वायर गर्ने, हामी हिन्दी सिक्नुपर्छ।
त्यसलाई हिन्दीमै राख्नु।
अनि कर्पोरेट डेभलपमेन्टले स्ट्यान्डर्ड चार्टर किन्न हुन्छ भने हामीले भारत
बोलेको बोलानी फालिदिएको यो मान्छे को को बसिरहेछ भनेर।
भारतलाई एक बार भन्दा नि बिहारीलाई चाहिँ एक बार गर्नु बिहारीलाई।
होइन, मान्छे को को बसिरहेको यार, फालिदिइहाल्दो रहेछ नि, टिपेर हुर्याइहालिदिने रहेछ यार भोलिसी। के भएको यस्तो?
यहाँबाट फाल्दाखेरि कम मजा आउँछ, यहाँबाट लात्ताले भुक्क तल हानेपछि होइन, तल हान्दाखेरि गडम्म आवाज आउँछ, त्यो आवाज सुनेर अनि खिच्का छोडेर हान्नु लाग्छ।
बाजी लडाइँ तपाईँले हारिसक्नुभयो। तपाईँ जब तपाईँले तरबार उच्याउनु भयो, तपाईँले लडाइँ हार्नुभयो, तपाईँ इतिहासको कलङ्कको रूपमा तपाईँ अब त्यो अवतार इतिहासले बार बार सम्झिन्छ।
तपाईँ फिनिस हो कि सिद्धिनु हो कि?
कस्तो
थे। अरे भाई वो उसका दिमाग जा चुका है भाई, शॉर्ट हो चुका है अभी। अब तू।
मस्त।
रिसेन्ट बाई छ र सोचेको प्राइसभन्दा तल झऱ्यो भने त ल स्टप लस ठिकै हो, तर 2760 70को लेभलको पर्चेजमा त अहिले त स्टप लस त देखिन्न हो कुनै पनि एङ्गलबाट हो।
अब सबै स्टक खोज्ने, स्टकमा चाहिँ इन्डिकेटर लाउने, अनि इन्डिकेटरले के भन्छ त्यतातिर लाग्ने। अब बजारको रमाइलो त यस्तै।
रिसेन्ट बाईमा स्टप लस देखिएला र आफ्नो तोकेको अनुसारले।
त्यो हो सन्दीपजी, कुनै पनि पोइन्टमा चाहिँ स्टप लस हुन्छ हुँदैन भन्ने होइन क्या। घट्यो भने चाहिँ हानिदिने हो, जहाँसुकै होस् हानिदिने हो, जहाँसुकै होस्।
त्यो त बुझेँ अरुण सर, त्यो त बुझेँ।
हान्दैन नि आइतबार आइतबार म पनि हान्दैन।
अनि अरुण सर त्यो
तर यस्तो हो नि त अरुण सर, तपाईँको स्टप लस
100वाला 100वाला बोनस।
एकछिन है सर,
भन्नुभयो।
आफूसँग क्यास पनि छ र अबको लागि स्टप लस भन्दा पनि बिस्तारै बिस्तारै बाइङ छ भने त अब आफ्नो स्टक चाहिँ चिन्नु पर्यो मेन त त्यो छ भने त बाइङले नै जित्ला नि स्टप लस भन्दा पनि, कि के हो कुरो? ल बियर सर भन्नुहोस्।
हेलो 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 सरहरू, मेरो यहाँ प्रथम च्याटप्रति ठुलो आपत्ति छ है। जो चाहिँ यो रुमको एडमिनै छैन उसले चाहिँ तलबाट रुम इन हान्यो भनेर आरोप आयो। ल हेर्नुहोस्, मैले आज दिउँसो नै राजीनामा दिएको यो रुमको एडमिनबाट।
राजीनामा पो दिएको?
हिजो मैले राजीनामै दिएको, दिउँसो म हटेको एडमिनबाट, मलाई आरोप आयो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म जहाँ म नभए पनि
तपाईँ कति शक्तिशाली मान्छे, तपाईँ कति शक्तिशाली, एडमिनबाट हटे पनि तपाईँ रुमिन गर्न सक्ने यस्तो खतरा मान्छे तपाईँलाई हामी कहाँ पाउनु?
यस्तो पनि जति नि म
राजीनामा त्यसो भएको छैन है।
पहिला नेक्स्ट एडमिन चेक गर्नुहोस्।
मैले नि राजीनामा गोजीमा हालेर बसेको छु। होइन, हामी चाहिँ म पनि थिइनँ है हाउसमा चाहिँ, को को के के थिए हल्ला सल्ला गरेका छन्, अनि पछि रुमसुम हानेछन्, अनि त्यसपछि यता आएर यसो गफहरू उता थियौँ हामी त। ल छलफल गरौँ, ल छलफल गरौँ।
नमस्कार है, नमस्कार है। यस्तो यो चाहिँ मार्केट घटेको दिन यतिको सभ्य चाहिँ रुममा पुग्नु हुँदैन है। कोलाहल बवाल।
भइसक्यो एकलट स्टप लस भन्छ यहाँ, स्टप लस भन्दा एकचोटि यहाँ
अनि अनि गौतमजी तपाईँलाई नेकेट,
म गौतम सरको बिहान बोल्न सक्ने कन्डिसनमा थिएन। बिहानको वक्तव्य सुनेर त म गौतम सरको फ्यानै भएँ है।
गौतमजी तपाईँलाई नेकेट भिडियो कल आयो क्या अहिले, यति कुरा भन्नुहोस्।
यो यो रुमको एडमिनले यार, एडमिन त अब धेरै होला नि होइन यहाँनिर, मलाई रिमुभ हान्दैछ नि यार अर्को आइडी त।
के भन्छ हो र?
हो यार, अब यो रुमै
दाइलाई चाहिँ रिमुभ हान्न नहुने है।
त्यस्तो गर्नु नहुने भन्दै सरलाई।
भने त अहिले भर्खर खोलेको रुम कसरी कसले हान्यो त नि?
त्यो पनि भर्खरै खोल्या हो रुम त।
होइन होइन, रुमै नदेखिने गरी के अर्को आइडी त्यो निकोबार भन्ने छ नि, निका निका भन्ने नाम थियो कि कुन चाहिँलाई रिस उठेछ रिमुभै हान्थ्यो यार। निकानोर भन्ने छ नि, निकानोर भन्ने।
निका चाहिँ नाम नराखे भए भने हो।
होइन, यो त लक्ष्मी दाई नै होला त्यसो भए।
रिमुभ होइन, ब्लक हान्दैछ त्यसो भने।
ब्लक पनि हाने, ब्लक त हाने हो कि खै के हो थाहा छैन।
होइन, लक्ष्मी दाईको
मैले
त्यो निकानोर भन्ने आइडी थियो, निकानोर आइडी त देखाउँदै देखाउँदैन।
लक्ष्मी दाई लक्ष्मी
म एडमिन छु र भने यहाँ म एडमिन छु र।
तपाईँ हुनुहुन्न, तपाईँ हुनुहुन्न, अर्को अर्को कोही होला नि त।
म त भर्खर छिर्दैछु है यहाँ चाहिँ। आज बवन्डर भएको होला भनेर सुन्न लागेको, केही रहन्छ, शान्त रहेछ।
भइसक्यो हो।
हाम्रो
गोदागोद हुनुपर्ने होइन, गोदागोद दियो नि भएन त।
भनेको त त्यस्तो कुनै पक्ष प्रतिपक्षको मान्छे होइन उहाँ त, किन उहाँलाई चाहिँ किन हाने त रिमुभ?
भनेपछि के अब म फिल्मै हेर्न लागौँ त? अब यता बवन्डर नहुने भए उता म मल्लुको बवन्डर हेर्नुपर्ने हो नि त।
कस्तो मल्लु हो कि अल्लु अल्लु होला नि।
नयाँ नयाँ कुन चाहिँ फिल्म रिलिज भएको छ भने चाहिँ मलाई पनि भन्नु, म नयाँ फिल्मतिर जान्छु, नभए चाहिँ यहाँ।
खै दाइ, म त एउटा फिल्म हेरेको 6 महिनापछि फेरि हेऱ्यो भने त्यो त मेरो लागि नयाँ हुन्छ, सब बिर्सिसक्छु।
तर 2-3 महिनामै बिर्सिन्छु है हामी।
ए बुढाहरू बुढा भयो अब।
परीक्षित।
कहाँ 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 यो एक्सन चाहिँ अहिले पहिला पनि यो एक्सन चाहिँ कहाँ कहाँ कुनै अरू फिल्ममै हेरे हो कि जस्तो चाहिँ लाग्छ, तर त्यही फिल्म हो कि होइन भन्ने थाहा हुन्न कि।
नराम्रो।
तमिल फिल्म त 10 चोटि हेऱ्यो भने मजा आउँछ हो एउटै फिल्म।
मजा त्यही भने मजा आउँछ, कहानी पनि हुँदैन, कहानी पनि हुँदैन, सस्पेन्स पनि कहिले सिद्धिँदैन।
भर्खर भर्खर बसेर सिटमा बसेर भर्खरै पछाडिपट्टि तात्या हुन्छ, फेरि फाल्छन्, फेरि चिसै हुन्छ।
उम्, उम्, उम्।
त्यस्तो हुन्छ कि।
अँ।
तपाईँको मात्रै होइन, सबैको भयो।
सोफा सिटमा बसेर यसो तात्न खोज्छ,
राजु दाइले यो नयाँ शब्द के लिएर आए फेरि, यो छुप्ले के ले अहिले उच्चारण गर्नन् क्या, छुप्ले खेर भनेर चाहिँ के हो फेरि?
ताते बेलामा तल फालेपछि चिसो हुन्छ, फेरि यस्तो तालले हुन्छ, कति चिसाउँछौ है, कति चिसाउँछौ।
ल आज गोरु जुधाइ सुनाउनुहोस् त्यसो भने।
कार हालिदिन्छु ट्याङ्ग तिनचोटि बज्यो भने म गोरुलाई खोल्छु, समाचार लेख्छु, नत्र म मोरे लेख्दिनँ। म त त्यस्तो खालको मान्छे हो। म बिना पैसा त बिना पैसा धितोपत्र बोर्डको अध्यक्षले बिना पैसा काम नगरे हुने, अनि नेप्सेको अध्यक्षले बिना पैसा काम नगरे नगर्ने, मैले चाहिँ बिना पैसा समाचार भन्नुपर्ने।
के अरे कमल सर? अँ। अनि आइसक्यो त, अस्ति अस्ति आइसक्यो रहेछ त।
अस्तिको त अब मैले मुडुला कार्कीहरूको सेवा गरेर कमाएको पैसा।
अँ।
शुद्ध ब्राह्मणको छोराले मुडुला कार्कीहरूलाई तिमीहरू महान हौ, देशका सपुतहरू तिमीहरू नै हो, कार्की बिना देश बन्दैन भन्नु मैले कति चाप्लुसी गरेको छु के थाहा। गाह्रो हुन्छ पैसा झार्नलाई।
तर हाम्रो अरुण सर चाहिँ छुट्नुभयो कि त्यति बेला। त्यति बेला जसले क्युआर ल्यायो उसलाई आएको थियो। अरुण सर कता हराउनु भयो त्यो दुई दिन?
होइन, अरुण सरलाई चाहिँ आउँछ है पैसा, उहाँसँग चाहिँ अलिकति त्यो खुबी छ, आउँछ। ल उसलाई
अरुण सरले त्यसो गिटारका तार बजाउनुहुन्छ, आफ्नो त जनै पनि छैन, के बजाउनु, के बजाउनु चिज भए पो बजाउनु, केही त छैन।
अरुण सरलाई त लगभग पोहोरदेखि अहिलेसम्म 1 लाख जति आयो होला।
गाह्रो छ, गाह्रो छ यहाँ चाहिँ नि। अब कुरोकानी मिल्दैन, नत्र यहाँ सबै चाहिँ पुरै टेम्पो ल्याएर।
अरू दाइ त मार्केट बन्द हुने बित्तिकै एक घन्टा पछि त क्युआर हालिहाल्नुहुन्छ, जिपी फेरिहाल्नुहुन्छ।
अरुण सरले गयो होइन, अरुण सरको र मेरो फरक छ। अरुण सरले रोएर ओरेर हो, म चाहिँ नि तेल लगाएर चाप्लुसी गरेर हो, मेरो चाहिँ फरक।
हो, अलिक फरक, प्याटर्न फरक छ।
मेरो प्याटर्नै फरक छ। म त चाप्लुसी गर्ने, तेल लाउने, यताउता गर्ने गरेर हो, त्यसो कहाँ हुन्छ।
अरुणजीले सधैँ जाँड चाहिँ खान्छन् कि खाएको जस्तो मात्रै गर्छन् यहाँ?
होइन होइन, आज त बोलीले नै स्पष्ट छ हेर्नुहोस् अरुण सरको।
होइन, बेसमा त धेरै पटक त खाएको होइन जस्तो लाग्छ है, नक्कल मात्रै गरे जस्तो लाग्छ यहाँ रमाइलो गर्नु।
अरुण सर त बोल्दैन। होइन होइन, बोल्दैन बुढा। ए फोटै पठाउँछन् बुढाले।
यहाँ क्लब हाउसमा मात्रै खाएको थाहा हुन्छ अरे, घर पुग्दाखेरि भाउजूले थाहै पाउनुहुन्न अरे खाएकै।
आज क्युआर
क्लबहाउसबाट गन्ध चाहिँ आउँदैन होइन, खान त खा हुन्छ किन नखानु।
अनि क्युआरमा पैसा आइसकेको छ अरे त, अघि नै भनिसकेँ त, क्युआरमा पैसा आएको छ अरे त आज।
प्लेट त
अनि
हाम्रो बड्डा सुर्खेती बड्डा पनि गएको, अनि त्यसपछि अरुण सरलाई नि गएको, दुईजना पुरै क्लियर छन्।
होइन, त्यो अरुण सरको त अहिले अरुण सरलाई हेरेर त्यहाँ एकजनाले घर अगाडि नै भट्टी खोलो अरे त्यो इटहरीमा।
दाइलाई गाह्रो भयो भनेर।
इटहरी चाहिँ होइन है सर, फेरि इटहरी होइन, ठ्याक्कै गोठगाउँ है सर, गोठगाउँ।
जाने भनेर ट्राफिक जाम यताउता होला, यो ठिक त भयो, त्यहीँ खोलो अरे।
इटहरीदेखि अलिक अलिक थोरै पूर्व हो गोठगाउँ हो, इटहरी भन्न मिलेन है सर।
ए गोर्खा कति किलोमिटर टाढा?
सरहरू एक मिनट है, म भर्खर यहाँ अब पुरै फ्री भयो। अब चाहिँ
एलेक्स दाजु।
के भन्नुपर्ने हो कमल सरलाई मैले आज होइन, सबैभन्दा मैले चाहिँ सरलाई फेरि हान्नु। स्पोन्सर चाहिँ फेरि भिआइपी आएन होइन, लोकल खाने स्पोन्सर आयो। मैले लोकल हान्दै होइन,
गिलासै पो हानिदिएको।
मासु अलिकति कुखुराको मासु ल्याएँ, अलिकति लोकल ल्याएँ हान्दै होइन। तर कुरो के हो भन्दाखेरि
तपाईँलाई घरमै एलाउड छ त अरुणजी? घरमै एलाउड छ त मासु ल्याउनलाई?
मेरो घरमा होइन, मेरो बाबा आमा सबैले मलाई चाहिँ खा, घरमै बसेर खा भन्छन्, दिन्छन् मलाई, केही टेन्सनै भएन त। मलाई ब्यान्ड छैन, किनभने म भनेको एकदम हो घरको है। मलाई अहिले म पुरै खाना खाएर सबै चिज खाएर होइन, म एकदम फ्री छु। 50वटा क्वेसन मलाई सोध्न सक्नुहुन्छ तपाईँहरूले। अब 50वटा क्वेसन एन्सर दिन सक्छु। त्यो भएको छु म अहिले यस्तो स्टेबल कन्डिसनमा छु होइन। 50वटा क्वेसनको एन्सर दिन सक्छु किनभने आज म टिकटकमा गइनँ। टिकटकमा त्यो डलर कहिले साट्ने हो, कहिले $100 बनाउने हो, कहिले एक वर्ष लाग्छ मलाई त्यहाँ। तर क्लब हाउसमा चाहिँ अन्धै भएको हेर्नुहोस्। किन भन्दा त बिडिसी भन्नेले चाहिँ अल टाइम हाई लगाएर हानेको हानै छ। बिडिसीको मालिकले पैसा कमाए पठाए, खाइदिएँ मैले। अब के गर्नु त मैले? अब आफ्नो कम्पनी त लाखौँ नोक्सानमा छ, आफ्नो कम्पनी लाखौँ नोक्सानमा छ होइन। अनि यो कुनै पनि कम्पनी यहाँ मलाई ग्रुपमा कल च्याट नगर्नु होला, प्राइभेटमा च्याट गर्नु होला। मैले चाहिँ धर्कामा देखेको कुराहरू बाई सेल होल्ड म सबै धर्कामा हेर्छु, प्राइभेटली म एन्सर दिन सक्छु। तर त्यो चाहिँ तपाईँहरूको आफ्नै डिसिजन हो। मैले चाहिँ टेक्निकल्ली यस्तो देखाउँछ, किन्ने देखाउँछ, बेच्ने देखाउँछ, होल्ड गर्ने देखाउँछ भनेर म टेक्निकल्ली भन्ने हो।
तपाईँले भोलि फ्राइडे अनि स्याटरडे बजार बन्द हुन्छ भन्ने कारणले चाहिँ चार्ट हेर्न आँट्नु भएको त होइन नि?
मैले चार्ट सार्ट केही पनि हेरेको छैन अहिले मैले होइन। तर कसैले मलाई अरुणजी म डुबेँ, म सिद्धिएँ, म खरानी भएँ, मलाई चाहिँ यो चार्ट हेरिदिनु के छ, किन्ने कि बेच्ने कि होल्ड गर्ने भन्यो भने हेरिदिएर यस्तो यस्तो चाहिँ छ भनिदिन्छु म होइन। चार्टले चाहिँ यस्तो देखाउँ, मैले फेरि देखाएको होइन है, फेरि त्यो चार्टैले यस्तो देखाएको छ।
तपाईँले तपाईँले पढेको चार्ट ठ्याक ठ्याक मिलिरहेछ।
मिल्छ गोमन्तजी, मजाले मिल्छ।
राम्रो राम्रो, एकदम राम्रो विद्वान भइसक्नु भएको छ तपाईँलाई माने मैले।
म विज्ञ भइसकेँ होइन, म घोषणै गरिदिन्छु, म विज्ञ भइसकेँ होइन।
तपाईँ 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 अब स्वघोषित विज्ञ हो। मैले माने तपाईँले
मैले चार्ट
होइन, उहाँ केवल स्टप लस गर्ने विज्ञ है, फेरि उहाँ चाहिँ नाफा कमाउने विज्ञ
देखाएको ठ्याक ठ्याक मिलो हुन्छ।
पढेपछि
होइन नि, फेरि स्टप लस विज्ञ हो उहाँ, नाफा चाहिँ कमाएको रेकर्ड छैन।
किन्न जुनसुकै मान्छेले जहाँसुकै पनि किन्न सक्छ, तर बेच्ने पोइन्ट चाहिँ मलाई थाहा हुन्छ ठ्याक्कै। म स्टप लस विज्ञ हो है, कहाँ बेच्ने भन्ने कुरो चाहिँ मलाई ठ्याक्कै थाहा हुन्छ।
एकदम राम्रो। तपाईँले त्यो 2610 तल झर्ने बित्तिकै ठ्याक्कै बेचिहाल्नु भयो होला होइन आज पनि?
होइन, आज होइन, म तपाईँलाई चार्ट हालिदिन्छु ल। म कहाँ बेचेँ मैले होइन, म यो सम्पूर्ण जनताहरूलाई आज चाहिँ म मेरो खुलेआम म भनिदिन्छु आज चाहिँ होइन, म एकदम दिल खोलेर म भनिदिन्छु आज।
नहाल्नु, मलाई आनन्द आयो।
नेप्सेले सेलिङ सिग्नल कहाँ दिएको थियो भनेर म खुलेआम चार्ट हालिदिन्छु। म यहाँ मोबाइलबाट म चार्ट खोल्छु। नेप्सेले सेलिङ सिग्नल कहाँ दिएको थियो भनेर म खुलेआम हालिदिन्छु। म बाल छैन मलाई सबलाई म खुलेआम भनिदिन्छु।
हाल्दिनँ हाल्दिनँ, बाल छ तर तपाईँ मोडमै हुनुहुन्न रहेछ, कसरी चाट हाल्नुहुन्छ?
भएन भने म मेरो डिबीमा त हाल्नु पाउँछु नि हो।
पाइन्छ पाइन्छ पाइन्छ।
डिबीमा हालिदिन्छु, बाल छैन मलाई।
त्यहाँ त अनि पुरै लेमन खाएको डिपी छ त।
अनि मोडै आयो ल, माथि नै हाल्नु न, माथि नै हाल्नु।
खल्ली बल्ली म माथि चार्ट सार्टमा हाल्दिनँ, म मेरो डिबीमा हाल्छु।
डिपीमा त लेमन खाएको छ त हौ अरुणजी, डिपीमा त पुरै लेमन।
मलाई मोडसोड चाहिँदैन। म कुनै क्लब हाउसको म मालिक पनि हुन चाहन्न। म एउटा नर्मल एउटा यसो बोल्ने मान्छे हो। बोल्न दिनु छ भने बोल्छु, बोल्न दिनु भने म टिकटकमा गएर बोल्छु, म फेसबुकमा बोल्छु, म 50 ठाउँमा बोल्छु। क्लब हाउस भन्ने कुरो कुनै इम्पोर्टेन्ट नै छैन मेरो लागि हेर्नुहोस् अहिले।
हो, बरु अब टिकटकमा गएर बोलेको भए धेरै एक दुई डलर कमाइ भइसक्थ्यो।
ए यतिखेर बोलेको भए त $2 कमाइ भइसक्यो हो, सही कुरा हो।
अनि यस्तो तालले रुखा सुक्खा बोलेर हुन्छ क्लब हाउसमा? काम छैन यो।
म जहिले पनि नि एकदम सर्ट टर्मको लागि हो है यो चाहिँ। फेरि म तपाईँहरूलाई म लङ टर्मको लागि म भन्दिनँ।
तर तपाईँ क्लब हाउसमा बोल्न थालेपछि तपाईँलाई चाहिँ सेक्युरिटी गार्ड जस्तै दिनभरि बोलाउँछन् क्या। सबभन्दा नराम्रो मान्छे त्यही हो।
हो हो, मलाई सेक्युरिटी गार्ड बनाएकै हो।
पुरै त्यो तपाईँलाई चाहिँ सेक्युरिटी गार्ड जस्तो अरू चुप लाएर बस्ने, तपाईँलाई मात्रै बोलाउने गर्छन् क्या। त्यही भएर अलिक कम कम बोल्नु क्या, त्यो गाडै जस्तो दिनभरि रातभरि बोल्नुपर्छ भन्ने छैन नि।
हो। ल, मेरो स्टप लस पोइन्ट भनेको 2735मा आएको छ। मैले यो चार्ट ठ्याक्कै तपाईँहरूलाई म हालिदिन्छु। अब मेरो जहिले पनि सर्ट टर्म हुन्छ, यहीँनिर सेल आउँछ, भोलिपल्टै बढ्यो भने फेरि 2 दिनमै बाई आउँछ मेरो है। म यहाँ चाहिँ चक्क अहिले मेरो कुन चाहिँ फोटो छ, ए कागती खाएको फोटो।
तपाईँको बाई भने के अस्तिको आयो?
तपाईँले गरेर आउनु भएको तपाईँलाई थाहा?
अस्ति कहिले अस्तिको आयो?
No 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 no, buy भन्ने कुरो म कहिले पनि बाई भन्दिनँ। म जहिले पनि म सेल मात्रै भन्छु। म स्टप लस मात्रै भन्छु म।
खोइ तपाईँको चार्ट त आएन नि त माथि।
बिजनेसै।
अब आउँछ, अब आउँछ। म एकदम कुनै पनि धर्का तान्दिनँ, म डाइरेक्ट सेलिङ पोइन्ट भनेको यो हो नेप्सेको। हेर्नुहोस्, तपाईँले यहाँ बेच्नुभयो। अब हेर्नुहोस् सेलिङ पोइन्ट, अब हेर्नुहोस् यहाँ बेच्नुभयो, जसले यहाँ बेच्यो त्यसले माल कमायो।
अनि हरियो क्यान्डल भन्दा मुनि गयो भने मात्रै बेच्छु भने होइन, तपाईँले हरियो क्यान्डल माथि पनि बेच्नु भएको छ त।
त्यो होइन नि, 5-7 दिनमा त त्यो हरियो क्यान्डलभन्दा 5-7 दिन हरियो क्यान्डलभन्दा एउटा त्यो भनेको मेरो एउटा थ्योरी हो होइन, तर 4-5 दिन 5-7 दिनसम्म त्यहाँ एउटा बटम बन्ने क्या, त्यहाँनिर एउटा बटम बन्यो, त्यहाँनिर नयाँ बटम बन्यो, हरियो क्यान्डलभन्दा माथि नै बन्यो, त्योभन्दा तल गयो भने सेल हो। हेर्नुहोस् सिधा कुरो, जसले यो 2735मा जसले बेच्यो त्यसले माल कमायो। हेर्नुहोस् त्यति हो।
बन्टुले दिएको क्या, बन्टुले पनि 2745मा बेच बेच भन्थ्यो, तपाईँलाई पनि दियो क्या?
4500मा थाहा छैन, मेरो चाहिँ 2700 कति हो, 35 हो क्या, 2735 हो मेरो चाहिँ स्टप लस पोइन्ट भनेको चाहिँ 2735 हो। जसले यो बुझ्छ नि,
अनि तपाईँले कसरी आफ्नो रुल आफै, म हरियो क्यान्डल भन्दा तल नगई बेच्दिनँ भन्ने मान्छे कसरी त्यहाँ बेच्नुभयो त भने क्या?
ए यस्तो घुमन्तेजी, जब त्यो हरियो क्यान्डलभन्दा जब अहिले जब तपाईँले यो नेप्से हेर्नुभयो नि होइन, एउटा हरियो क्यान्डल बन्यो, हरियो क्यान्डलभन्दा माथि गयो, तपाईँले बाई गर्नुभयो होइन, हरियो क्यान्डलभन्दा माथि भनेको चाहिँ 2757भन्दा माथि गयो, तपाईँले बाई गर्नुभयो, त्यहाँनिर बाई सिग्नल आएको त्यो भनेको चाहिँ हरियो क्यान्डलभन्दा माथि क्यान्डल जानु भनेको बाई सिग्नल आउनु हो। तर त्यस पछाडि नयाँ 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 4-5वटा क्यान्डल बन्यो, अब क्यान्डललाई तपाईँ बिर्सिनुहोस् क्या, फेरि 4-5 दिनको नयाँ क्यान्डल बनेपछि त हरियो क्यान्डल तपाईँले बिर्सिनुपर्छ। अनि अर्को नयाँ क्यान्डल तपाईँले हेर्नुपर्छ क्या, एउटा कहाँनिर चाहिँ सपोर्ट छ, 5-7 दिनसम्म कहाँनिर चाहिँ एउटा सपोर्ट रेन्ज बनाएको छ त्यो हेर्ने हो पहिला। 5-7 दिनसम्म भनेको चाहिँ 2735मा सपोर्ट बनाएको छ क्या, ठ्याक्कै 2735मा सपोर्ट बनाएको छ। यहाँभन्दा तल गयो भने 1 इन्च तल गएर दिनभरि चाहिँ तल जान पायो है, फेरि दिनभरि चाहिँ तल जान पायो। तर यदि क्लोजिङमा पनि योभन्दा तल क्लोज हुन्छ भने चाहिँ पोर्टफोलियो खाली गर्ने बेला हो। भनेपछि 2735भन्दा तल चाहिँ पोर्टफोलियो खाली गर्ने बेला हो, पुरै खाली, जिरो, 1 रुपियाँ पनि राख्ने होइन यहाँभन्दा तल।
अरुणजी, सब यस्ता यस्ता विज्ञ भएपछि हाम्रा ठुला लगानीकर्ताहरूले के गर्ने होला?
हाम्रो सेयर ठुलाले जेसुकै गरेसम्मलाई त बालै छैन नि, तर हामी भनेको त साला 5-10 लाख रुपियाँको पोर्टफोलियोवाला हो, एक क्लिकमा।
होइन कि यस्ता ठुला ठुला लगानी यस्ता सोचवाला आए, अब साना साना हेर्ने समथिङ माइक्रो लेभलमा हेर्ने, माइक्रो लेभलमा हेर्ने आए के अब लगानीकर्ताहरू।
ठुलाले गल्ती गरे होइन, यस्तो हो क्या, ठुलाले न सम्भवजी, ठुलाले न बाइङ एरिया आएको बेलामा किन्न पाउँछन्, न सेलिङ एरिया आएको बेलामा बेच्न पाउँछन्, उनीहरूको ठुलो कित्ता हुन्छ होइन।
अँ,
तर म तपाईँलाई के भन्छु भने नि, यदि म ठुलो लगानीकर्ता भएको भए, धेरै लगानीकर्ता त यस्ता छन् ठुला, म जस्तै सोच भएको मान्छे छन्, उनीहरूलाई बुलिस बियरिसको मतलबै छैन, उनीहरूले चाहिँ एकदम लो लो रेन्जमा चाहिँ सेयर किनेर वर्षौँ वर्षसम्म होल्ड गरेका छन्, उनीहरूले डिभिडेन्ड बोनस खान्छन्,
यिनले जाँड खाएछन् यिनले लोकल खाएछन्, यो बोल्न दिन्न यिनले जाँड खाएछन् अब जाने।
उनीहरूले डिभिडेन्ड बोनस खान्छन्। हेर्नुहोस् है रमिताजी, डिभिडेन्ड बोनस उनीहरूले खान्छन् मजाले सुख आनन्दसँग।
त्यसरी नभन्नु न रमिताजी, त्यसरी नभन्नु।
हामी जस्तो यो ट्रेडर 2-3 दिनमा बाई 2-3 दिनमा सेल गर्ने ठुलो लगानीकर्ताले यस्तो गर्दैनन् क्या यार। तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार? यो सम्भवजी भन्ने तपाईँ कुन दुनियाँमा हुनुहुन्छ यार?
ल के ल भन्नाले किन यस्तो भयो त नि हाम्रो मार्केट?
ठुलो लगानीकर्ताले म जस्तो सेलिङ र बाइङ गर्छन् यार। यो त मैले त 10-20 लाख रुपियाँ हुने मान्छेको पोर्टफोलियोको कुरा गरेको यो त।
त्यही त, तपाईँ हामीलाई उछिनेर टक्क निकालिदिएर टक्क माथि लैदियो भए त हुन्थ्यो त, किन लगेन त नि फेरि?
एकछिन है सर, एकछिन।
लाग्दैन, उनीहरूलाई मतलबै छैन।
अब यहाँ
ठुला लगानीकर्ताको डब्लुएसिसी भनेको हरेक कम्पनीको चाहिँ 100, 200, 300 छ माइक्रो।
अरुणजी तपाईँले यत्रो कुरा भनिहाल्नुभयो। अरुण सर, ए अरुणजी कति बोल्यो? ए अरुणजी, अब तपाईँले स्टप लसको ठाउँ भन्नुभयो, अब बाइचन भन्नुहोस्।
ए सटअप ओ काजी सटअप यो प्याकेज
प्याकेज खाली हल्ला गरेर अब किन्ने कहाँ नि भन्नुहोस्। हिजो अस्तिको कुरामा गफ जोतेर हुन्छ, जे भयो सकियो। अब किन्ने कहाँतिर हो त्यो भन्नुहोस्। अब कुन सेक्टर किन्ने, कहाँ किन्ने त्यो।
होइन, सुन्नुहोस् ए काजीजी, ल ओके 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 ओके, काजीजीको क्वेसनको एन्सर म दिन्छु है। अहिले चाहिँ मैले यहाँ सेल यहाँनिर गर्नु पर्थ्यो भनेर मैले भने नि होइन, तपाईँहरूले एन्सर यो सेलिङ गर्ने एन्सर चाहिँ पाउनुभयो नि होइन।
सेलिङ गर्ने एन्सर पाएँ नि नपाए नि खातामा भयो नि सिद्धिसक्यो कि अब छोडिदिनुहोस्, अब किन्ने भन्नुहोस्।
अब ओके, अब बाइङ गर्ने एन्सर चाहिँ होइन, बाइङ गर्ने एन्सर चाहिँ हो यस्तै खालको। यसलाई उल्टो पार्नुहोस्, यो मेरो फोटोलाई स्क्रिनसट गर्नु, तपाईँले स्क्रिनसट गरेर यसलाई ठ्याक्कै मोबाइल चाहिँ उत्तानो पार्नुहोस्, मोबाइलको तलतिरकोलाई चाहिँ माथि पार्नुहोस्, मोबाइलको माथिलाई चाहिँ तल पार्नुहोस्, उल्टो पार्नुहोस् अनि हेर्नुहोस्। यदि एक्ज्याक्टली सेम एउटा चाहिँ सपोर्ट लेभल बनाएर टक्क साइडवेजमा आएर अनि साइडवेजलाई ब्रेकआउट अहिले यो
अनि अरुणजी, त्यो हेर्ने बेलामा आफू चाहिँ उत्तार्नु पर्ने कि ठाडै भएर हेर्ने, त्यो पनि कुरा है।
एकछिन एकछिन उहाँलाई बोल्न दिन्न सबैको।
ए 2735लाई जुन मैले जुन एउटा रेसिस्टेन्स सेलिङ पोइन्ट बनाएँ नि, यस्तै 2735लाई तपाईँ मोबाइल फर्लक्कै फर्काउनुहोस्, उल्टो बनाउनुहोस् मोबाइललाई, अब फर्लक्कै फल्टाएर यदि सेम प्याटर्न बनेर एउटा ब्रेकआउट दिन्छ भने, एउटा लेभललाई ब्रेकआउट दिन्छ भने त्यहाँनिर बाइङ पोइन्ट हो। अहिले कुनै पनि बाइङ पोइन्टसँग कुनै पनि मतलब छैन।
त्यसो अरू सर मैले भनेको त्यसो होइन क्या, तपाईँको बाइङ पोइन्ट त आएको छैन, अनि बजारमा जाँदै गर्दा एउटा न एउटा डिमान्ड जोन त काहीँ न काहीँ हुन्छ नि अरुणजी यहाँनिर।
छैन, त्यस्तो डिमान्ड जोन मेरोमा चाहिँ हुँदैन, मेरोमा चाहिँ हुँदैन। डिमान्ड जोन भन्ने कुरो मेरोमा हुँदैन। यही चार्टलाई तपाईँ उल्टो बनाएर हेर्नुहोस्।
अनि तपाईँको 2200मा गए पनि 2640 ब्रेकआउट भएपछि किन्ने भन्ने हुन्छ र?
ए 2200 जाओस् कि 2200 जाओस् कि 2300 जाओस् कि 1800 जाओस् कि 1500 जाओस् कि 1600 जाओस्, तर यो खालको प्याटर्न बनाउन्जेलसम्म म कहिले पनि जिन्दगीमा बाई गर्दिनँ। जहाँसुकै जाओस्, 1100 जाओस् कि 1000 जाओस् कि 200 जाओस्, होइन? तर जब यो खालको प्याटर्न बनेर जब उल्टो पारेर तपाईँले हेर्दाखेरि ब्रेकआउट दिन्छ नि, एउटा साइडवेज लेभललाई ब्रेकआउट दिन्छ नि, अनि मात्रै बाई गर्ने हो। मलाई मेरो चाहिँ थ्योरीमा कुनै पनि सपोर्ट हुँदैन, कुनै पनि रेसिस्टेन्स हुँदैन। मेरो चाहिँ थ्योरीमा सपोर्ट र रेसिस्टेन्स भन्ने नै हुँदैन। मेरो थ्योरीमा सपोर्ट भनेकै तोड्नकै लागि हुन्छ, रेसिस्टेन्स भनेकै फोड्नको लागि हुन्छ। हेर्नुहोस् मेरो थ्योरीमा
अनि अरुणजी, यो के अरे, यो स्टकमा हो कि नेप्सेमा हो यो कुरा?
यो फर्मुला जुनसुकै तपाईँ ठाउँमा युज गर्नुहोस्, जुनसुकै ठाउँमा युज गर्नुहोस्, चाहे नेप्सेमा युज गर्नुहोस् चाहे स्टकमा युज गर्नुहोस्। म्याक्सिमम् त तपाईँ स्टकमै गर्नुहोस्, किन भन्दाखेरि तपाईँले स्टक किनेको हुन्छ, स्टक किनेको हुन्छ। यो मेरो चार्टमा चाहिँ सेलिङ पोइन्ट मैले देखाइदिएको छु होइन, बाइङ पोइन्ट पनि यस्तो यस्तै हुन्छ, बाइङ पोइन्ट यस्तै हुन्छ। म तपाईँलाई अब म कुनै पनि एउटा चार्टमा गएर म बाइङ पोइन्टको म स्क्रिनसट गरेर म हालिदिन्छु ल।
तपाईँको कुरा फेरि भोका मर्ने गरेर भोक लागेको छैन कुरा भयो क्या, पेटमा भात पुग्नु पऱ्यो क्या बास्नाले अगाडि।
पक्नुहोस् पक्नुहोस् काजीजी, म एक मिनट, म अब बाइङ पोइन्टको एउटा चार्ट हालिदिन्छु ल। एउटा न्यादी भन्ने कम्पनीको म बाइङ पोइन्टको चार्ट हालिदिन्छु, पक्नुहोस्। म कहाँनिर बाई गर्छु न्यादी, पक्नुहोस् है, म चार्ट हालिदिन्छु, न्यादीको चार्ट।
तपाईँ त्यो हाल्दै गर्नु कि अरुणजी, तर यो खाने कुरामा चाहिँ अब योभन्दा बढी खान्न भन्ने त्यो पोइन्ट चाहिँ हुन्छ हुँदैन, रेजिस्टेन्स र सपोर्ट।
तपाईँ जहाँसुकै बेच्नु मलाई मतलब किन्ने कहाँ भन्ने कुरो म भन्छु कि म किन्ने कहाँ हो भन्ने कुरो म भन्छु।
अरुणजी के भनेको तपाईँले धेरै खानुहुन्छ र? अरुणजी
न्यादी भन्ने।
किन?